प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। विकास आयोजनामा बजेट जुटाउनु कोशीको चुनौती, सुशासन र सामाजिक न्याय प्रदेशवासीको चाहना। सरकारी उदासीनताले अदालतको फैसला कार्यान्वयन कठिन, अदालतको विश्वसनीयतामा प्रश्न। डडेलधुराको महाभारत र चुरे क्षेत्रमा वर्षेनी वन फँडानी, नियन्त्रणमा तीनै तहका सरकार गम्भीर भएनन्। र तामाको पैसा बनाउने भोजपुरको ऐतिहासिक टक्सार बजार सुनसान, कलात्मक पुराना भवन भत्किने जोखिम। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक 14 वर्षपछि हुन लागेको सोभियु निर्वाचनले दाङका क्याम्पसमा भएको चहल पहल सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। झिमरुक नदीबाट पछिल्लो समय अवैध रूपमा एक्साभेटरको प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन गर्ने क्रम बढेको छ। स्थानीय ठेकेदारहरूले नदीबाट अवैध रूपमा ठूला मसिन प्रयोग गरी नदीजन्य पदार्थ उत्खनन गर्ने गरेका हुन्। अवैध उत्खननका विषयमा प्रहरी प्रशासनलाई पटक पटक जानकारी गराइए पनि रोक्न कसैले चासो नदेखाएको सर्वसाधारणको आरोप छ। एसिया प्रशान्त क्षेत्र मामिला हेर्ने बेलायती मन्त्री ऐनी भारी ट्रेभल्यान्डले सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको प्रगतिबारे जानकारी लिएकी छन्। बिहिबार आयोजनाको पावर हाउस र ड्याम साइट पुगेकी मन्त्री ऐनीलाई निर्माण कम्पनी सतलजका सीईओ अरुण धीमानले हालसम्मको प्रगतिबारे जानकारी गराएका थिए। यो आयोजनाको 65% काम सम्पन्न भएको छ। अरुण तेस्रो आयोजना 2023 को अन्त्यमा निर्माण सम्पन्न भइसक्ने भारतीय ठेकेदार कम्पनी सतलजले जनाएको छ। कैलालीको धनगढीस्थित सुदूरपश्चिम एकाडेमी एसपीए का एक विद्यार्थीले विद्युतीय कार निर्माण गरेका छन्। विज्ञान संकायमा 12 कक्षामा पढ्ने सागर खनालले बनाएको विद्युतीय कार बिहिबार धनगढी उपमहानगरपालिका प्रमुख गोपाल हमालले सार्वजनिक गरेका हुन्। 6 महिना लगाएर बनाइएको सो कारको लागत 3 लाख रुपैयाँ रहेको निर्माता खनालले बताएका छन्। कार निर्माणको सम्पूर्ण खर्च कलेजले बेहोरेको छ। निर्माणकर्ता खनालका अनुसार एक पटक चार्ज गरेमा सो कार 80 देखि 100 किलोमिटरसम्म चल्न सक्छ। नेपाल पुलिस क्लब सातौं संस्करणको राष्ट्रिय होराइजन रनिङ कप बास्केटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। धरान 17 स्थित बास्केटबल कोर्टमा बिहिबार सम्पन्न पहिलो सेमिफाइनलमा आयोजक होराइजन क्लबलाई 79का विरुद्ध 87 स्कोरले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो। उपाधिका लागि पुलिसले टाइम्स कलेज काठमाडौँ र त्रिभुवन आर्मी क्लब बीचको विजेतासँग शनिबार प्रतिस्पर्धा गर्नेछ। हामीसँग बाँकी नै छन्। 14 वर्षपछि हुन लागेको सोभियु निर्वाचनको दाङका क्याम्पसमा चहल पहल, विद्यार्थी संगठनको तयारी तीव्र। र डडेलधुराको महाभारत र चुरे क्षेत्रमा वर्षेनी वन फँडानी, नियन्त्रणमा तीनै तहका सरकार गम्भीर भएनन्। प्रदेश विशेषमा स्वागत छ। प्रदेशको नाम नै नराखी प्रदेशसभाको पहिलो कार्यकाल सकिएकाले कोशी प्रदेश सरकारले नामाकरणलाई प्रमुख चुनौतीका रूपमा लिएको थियो। फागुन 17 गते प्रदेशसभाले नाम राखेपछि अब कोशी प्रदेशका अवसर र चुनौतीहरू फेरिएका छन्।
कोशी प्रदेश सरकारको बजेटको झन्डै 25% बजेट सडक पूर्वाधार तथा सहरी विकास मन्त्रालयले खर्च गर्दै आएको छ। मन्त्रालयले काम भइरहेको योजना छिटो सक्ने र सम्झौता भएको तर काम सुरु नभएका योजनाका कारण पत्ता लगाएर छिटो सक्ने रणनीति बनाएको छ। धेरै ठाउँमा सडकको पद चिन्ह खोलेको तर स्तरोन्नति गर्ने तथा पुल पुलेसा बनेका छैनन्। त्यसो त सङ्घीय सरकारले प्रदेश सरकारलाई हस्तान्तरण गरेका निर्माणाधीन आयोजनाका लागि बजेट विनियोजन नगरेका कारण चुनौती थपिएको कोशी प्रदेश सरकारले जनाएको छ।
कैयौँ योजनाहरू केन्द्रले हस्तान्तरण गर्यो तर चाहिँ बजेट हस्तान्तरण गरेन। त्यसो गर्दाखेरि चाहिँ अब हामीले चाहिँ ती आयोजनाहरू क्लोनिक भएका छन् तर चाहिँ कुनै न कुनै रूपमा तिनलाई सम्पन्न गर्नै पर्नेछ। यस्ता आयोजनाहरूको सवालमा कसरी जान सकिन्छ भनेर अलिकति यतातिर हामी छलफल गरिराखेका छौँ।
सुशासन, शान्ति सुरक्षा, विकास निर्माण, जलवायु परिवर्तनले पारेको असरलाई न्यूनीकरण गर्ने र प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई न्यूनीकरण गर्नु कोशी प्रदेशका चुनौती हुन्। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेशका नागरिकलाई सभ्य र सुसंस्कृत बनाउने तथा प्रदेशको आय बढाउन आफू प्रयासरत रहने बताएका छन्।
अहिले हामीले प्रदेश सरकारको रेभेन्यू कसरी बढाउन सकिन्छ, कसरी स्रोतहरू खुलाउन सकिन्छ भन्ने बारेमा हामीले अध्ययन गर्दैछौँ। त्यो अध्ययनको निष्कर्ष पनि आइसकेको छ र हामीले केही क्षेत्रहरूलाई पोइन्ट आउट गरेका छौँ। अब हामी आगामी नीति कार्यक्रमको माध्यमबाट त्यसका लागि बाधा रहेका कुराहरू फुकाउने, कानुन बनाउने र आगामी आर्थिक वर्षबाट हाम्रो बजेटको आकार चाहिँ हामी वृद्धि गर्न सक्छौँ।
प्रदेशमा कसैको पनि बहुमत नभएकाले राजनीतिक असन्तुष्टि व्यवस्थापन मुख्य चुनौतीको रूपमा रहेको छ। विकास निर्माणमा सरकार र स्थानीय बीचको द्वन्द्व, सुशासन र पछिल्लो समय बढ्दै गएको आर्थिक अपारदर्शिताका कारण पनि कोशी प्रदेशका चुनौती धेरै देखिएको विश्लेषकको तर्क छ।
केही चुनौती होला अब राजनीतिक खिचातानीका कुरा छन्, त्यसले रोक्छ हैन। कतिपय अवस्थामा विकास निर्माणका कुरामा जनताहरूसँग पनि द्वन्द्व हुने अवस्था छ। यो क्षतिपूर्तिका मागदेखि लिएर दुनियाँथरीका कुराहरू आउँछन् हैन। यी चाहिँ अब च्यालेन्ज हुन्।
नागरिकले प्रत्यक्ष अनुभूति गर्ने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, विकास निर्माणको तीव्रता, सुशासन र सामाजिक न्याय प्रदेशवासीको चाहना छ। तर कोशी प्रदेशमा कुनै पनि दलको बहुमत नभएकाले सत्ता पक्षको ध्यान सत्ता टिकाउन र प्रतिपक्षको ध्यान सत्ता प्राप्तिमा मात्रै केन्द्रित हुने त होइन भन्ने आशंका उब्जिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अदालतले गरेको फैसला कार्यान्वयन गर्नु र गराउनु सरकारको दायित्व हो, तर सरकारी उदासीनताका कारण पञ्चायतकालीन समयमा भएको अदालतको फैसला अहिलेसम्म कार्यान्वयन भएका छैनन् भने मध्य प्रदेशको 8 जिल्लामा 24,220 वर्ष कैद सजाय र 1 अर्ब 90 करोड 57 लाख 64 हजार रुपैयाँ भन्दा बढी जरिवाना असुल गर्न बाँकी छ।
अपराधीहरू खुलेआम सरकारी कार्यालयमै आएर सेवा लिइरहेको गुनासो बढेपछि अदालतबाट कैद सजाय पाएकाहरूलाई प्रहरीले धमाधम पक्राउ गर्न थालेको छ। कतिसम्म भने जिल्ला प्रहरी कार्यालय धनुषाले विभिन्न मुद्दाका 20 जना फरार प्रतिवादीलाई एकै दिन पक्राउ गर्यो। त्यसो त चालु आर्थिक वर्षको साउनदेखि फागुन 18 गतेसम्म कर्तव्य ज्यान, सवारी ज्यान, ठगी लगायतका कसुर गरेका 646 जनालाई पक्राउ गरी कारागार पठाइएको छ।
उर्दी नै गरेका छौँ फैसला कार्यान्वयनको विषयमा फरार अपराधी पक्राउने। त्यही भएर हामीलाई एकदम प्रत्येक दिन कहिले 13 जना, कहिले 20 जना, 15 जनाको दरले रेगुलर भइरहेछ। अहिले हामी रेगुलर ल्याइरहेछौँ।
कैद र जरिवाना असुल गर्न विशेष अभियान अन्तर्गत अदालतको तहसिल शाखा र प्रहरीको संयुक्त टोली परिचालन गरिएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार जरिवाना असुल उपर गराउनेलाई कुल रकमको 25% कमिसन दिन थालेपछि 2.5 वर्षभित्र 5651 जनालाई पक्राउ गरी 1602 वर्ष कैद र 11 करोड 62 लाख भन्दा बढी जरिवाना असुल गरिएको छ। उच्च अदालत जनकपुरका अनुसार मध्य प्रदेशको 8 जिल्लामा 24,220 वर्ष कैद सजाय र 1 अर्ब 90 करोड 57 लाख 64 हजार रुपियाँ भन्दा बढी जरिवाना असुल गर्न बाँकी छ। भारतसँगको खुला सिमाना, अपराध गरेकाहरूको साबिक र हालको ठेगाना परिवर्तन भएको र सफ्टवेयरको अभावमा लगत अध्यावधिक समस्या लगायतका कारण असुल उपर गरेको भन्दा 23 गुणा कैद र 16 गुणा भन्दा बढी जरिवाना बाँकी छ। हुन त कतिपयले जरिवाना चुक्ता गरिसकेका र जिल्ला अदालतको फैसला उपर चित्त नबुझेपछि पूर्णावेदन गएकालाई पनि समातेर ल्याउने गरेको गुनासो छ।
लगत किताबमा मान्छे देखिएपछि प्रहरीले अब पुनरावेदन गरेको नगरेको जे भए पनि मान्छे लिएर आउँछ। लिएर आएपछि सम्बन्धित जिल्ला अदालतमा अब पुनरावेदन गरेको पनि देखिएको छ भने त्यो छोडिदिने गरेको पनि छ। यसलाई अब पनि सम्बन्धित पक्षले अब तत्काल हैरानीको रूपमा लिनुहुन्न।
पञ्चायतकालीन समयमा भएको अदालतको फैसला अहिलेसम्म कार्यान्वयन नहुँदा पीडितको मनोबल खसेको छ भने अपराधीको मनोबल बढेको हो। त्यसो त कैद र जरिवाना भुक्तानी गर्न बाँकी रहेकाहरूलाई सरकारी कार्यालयमा सेवा दिन रोक लगाइएको छ। अदालतप्रतिको विश्वसनीयता बढाउन फैसला कार्यान्वयन गर्नुपर्छ नै, लगत पनि चुस्त दुरुस्त राख्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
प्रदेश विशेषमा आजको राउन्डअप।
विकास आयोजनामा बजेट जुटाउनु कोशीको चुनौती, सुशासन र सामाजिक न्याय प्रदेशवासीको चाहना। सरकारी उदासीनताले अदालतको फैसला कार्यान्वयन कठिन, अदालतको विश्वसनीयतामा प्रश्न। डडेलधुराको महाभारत र चुरे क्षेत्रमा वर्षेनी वन फडानी, नियन्त्रणमा तीनै तहका सरकार गम्भीर भएनन्। तामाको पैसा बनाउने भोजपुरको ऐतिहासिक टक्सार बजार सुनसान, कलात्मक पुराना भवन भत्किने जोखिम। र 14 वर्षपछि हुन लागेको सोबियु निर्वाचनले दाङका क्याम्पसमा चहलपहल, विद्यार्थी संगठनको तयारी तीव्र। प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत डडेलधुराको महाभारत र चुरे क्षेत्रमा वर्षेनी वन फडानी भइरहेको छ। तराईसँग जोडिएको चुरे क्षेत्रमा बसाई सरेर आउनेको संख्या बढ्दै जाँदा त्यहाँको जंगल अतिक्रमण रोकिएको छैन। तर नियन्त्रणमा केन्द्र, प्रदेश र स्थानीय तह कसैले पनि गम्भीर ध्यान दिन सकेका छैनन्।
डडेलधुरा र कञ्चनपुरको सिमाना खल्ला मसिटी नजिक यस वर्ष वनफडानी गरेर नयाँ बस्ती बसेको छ। चुरे क्षेत्रमा वर्षेनी यस्ता नयाँ बस्ती बस्न थालेका छन्। राजनैतिक तरलताको मौका छोपी हिमाली र पहाडी क्षेत्रबाट झर्नेहरूले चुरे र महाभारत क्षेत्रमा वनफडानी र अतिक्रमण गरे पनि रोकथाम हुन सकेको छैन।
पटक पटक वनलाई पनि भनेकै छौँ, वनले खासै यस्तोतिर चाहिँ ध्यान दिएको छैन। कहिले के भन्छ कहिले के भन्छ। अब हामीले मात्र एकजनाले गरेर हुने कुरा छैन। एकचोटि तपाईँहरू पनि आइदिनु पऱ्यो, हामी सामूहिक रूपमा जाउँ त्यहाँ र कुरो राखौँ भन्ने कुरो अध्यक्षज्यूहरूबाट उता आएको थियो। अब खबर चाहिँ हामीले उहाँहरूलाई पटक पटक हरेक उसमा चाहिँ भनेकै छौँ।
घर बनाए, बाख्राहरू पालन गरे, पैसा यताउता हुनुपर्छ। अब लेन्टर कोही लेन्टर हाल्न लाग्यो सर, कोही घर बनाउन लाग्यो होइन। यो चाहिँ यो चुरे बनाऊ, भोलि जाने यसबाट चाहिँ हट्नुपर्छ, चाहिने यो चाहिँ नेपाल सरकार के अरे चुरे के बन्छ भन्ने छ, त्यो बन्छ। अनि त्यो अदालतले चाहिँ हट्छ यहाँ हुँदैन र छेउछाउमा बस्नु ठिक छ, चाहिने एक्कासी जङ्गलमा आएर बस्नु मिल्दैन भन्ने छ। आयो सर चाहिँ नेपाल सरकार आयो, सेनाहरू आयो, चाहिँ वनबाट कर्मचारीहरू चाहिँ उनीहरूलाई चाहिँ आगो धुलो लगाएर चाहिँ हटायो।
सरकारले जग्गाधनी पूर्जा दिने निर्णय गरेपछि त झन जङ्गल क्षेत्र र आसपासका स्थानीयले धमाधम वनफडानी गर्दा चुरे र महाभारत क्षेत्रमा अतिक्रमण दिन दुई गुणा रात चौगुना जस्तै छ। कतिपय क्षेत्रमा वन उपभोक्ता समितिका पदाधिकारीकै मिलोमतोमा केही स्थानमा सुकुम्बासीका नाममा समेत वनफडानी भइरहेको छ। व्यक्तिगत मात्र होइन, स्थानीय तहले पनि ठूलो अतिक्रमण गरेको वन कार्यालयको दावी छ।
संस्थागत अतिक्रमणका घटनाहरू अलि बढेको देखिन्छ। गाउँपालिका, नगरपालिका, विद्यालय, स्वास्थ्य चौकी, सुरक्षा निकायका कार्यालयहरू ले गर्दाखेरि चाहिँ हामीलाई त्यो अतिक्रमण हटाउनलाई अलि गाह्रो भएको अवस्था छ।
6.5 लाख हेक्टर क्षेत्र रहेको सुदूरपश्चिममा 50,000 हेक्टर जङ्गल अतिक्रमण भएको वन कार्यालयको तथ्याङ्क छ। वन अतिक्रमणमा सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारी, वन कर्मचारी र तस्करहरूको समेत मिलोमतो देखिन्छ। चुरे र महाभारत क्षेत्रमा वन कटान र जग्गा अतिक्रमणको अवैध धन्दा समयमै नरोक्ने हो भने घना जङ्गल भएको क्षेत्र मरुभूमि र घरै घरमा परिणत हुन केही बेर लाग्दैन। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
भोजपुरको ऐतिहासिक टक्सार बजार आफ्नो अस्तित्व जोगाउन सङ्घर्षरत छ। डोली पैसाका नामले प्रख्यात तामाको पैसा टकमारी गरेर छाप्ने ऐतिहासिक टक्सार बजार अहिले सुनसान बनेको हो।
भोजपुरको धोद्ले खानीबाट तामा ल्याएर 1872देखि 1887 सालसम्म टक्सार बजारमा डोली पैसा छापेको इतिहास छ। विक्रम सम्वत 1870देखि भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, इलाम सहितका पूर्वी पहाडी जिल्लामा खनिज पदार्थ उत्खनन हुन थालेपछि भोजपुरमा टक्सार अड्डा स्थापना भएको थियो। बहुदलीय व्यवस्थाको पुनर्स्थापना कालसम्म पनि टक्सार बजारले धातुका कलात्मक सामग्री उत्पादन गरेर आफ्नो ख्याति जोगाइरहेको थियो। टकमारी गर्ने काम त इतिहासमै बन्द भइसकेको थियो। उपभोक्ताको बदलिदो चाहनालाई बुझ्न नसक्दा धातुका भाँडाकुँडा बनाउने उद्योगहरू पनि बन्द भए। व्यापारी पलायन हुँदा कलात्मक शैलीका पुराना घर भत्किने अवस्थामा पुगेका छन्।
पहिलाको वैकुण्ठ गाविस अन्तर्गतको त्यहाँ चाहिँ तामा खानी थियो र त्यहाँको तामाहरू चाहिँ निकालेर ल्याएर यहाँ पगालेर चाहिँ पनिरको दाँत जस्तो बनाएर चाहिँ त्यसमा चाहिँ भनेदेखि अनि 1 तोला र 2 तोलाको 1 पैसा र 2 पैसा मान्ने हिसाबले चाहिँ टकहरू काटिने गर्थ्यो।
16औं शताब्दीको अन्त्यतिर सेन राज्य अन्तर्गत रहेको माझ किराँतको टक काट्ने काम भोजपुरमा हुन्थ्यो। तत्कालीन समयमा थुप्रै अड्डा अदालत पनि भोजपुरमा थिए।
अरूमा भन्दाखेरि पनि यसमा चाहिँ महिनामा लगभग अब 50-60 हजारदेखि माथि नै चाहिँ यसको आर्थिक उयो।
तपाईँको हाम्रो जुन यो प्रोसेसिङ छ नि, त्यो नै हाम्रो जटिल छ क्या। यो हाम्रो मैनको प्रोसेस छ नि, मैनबाट हाम्रो जुन यो छिलेर बनाउने प्रविधि, यो नै हाम्रो अलिक गाह्रो छ।
टक्सारमा पाटनबाट ल्याइएका कालीगरले फलाम र तामाका डोली पैसा बनाउँथे। राणाकालमा टक्सार बजार तिब्बतको व्यापारिक केन्द्र डिगर्चा जाने मुख्य बाटो समेत रहेकाले यहाँ बनेका हस्तकलाका सामग्री चीनको तिब्बत, भारतको कलकत्ता निर्यात हुन्थ्यो। राणा शासकहरूले डोली पैसा चलाएका बेला मठ मन्दिर, गुम्बा, चैत्य, बौद्ध विहार, धारा, पाटीपावाका साथै हस्तकलाका मूर्ति समेत बनाएका थिए।
हाम्रो पुस्ता एक पुस्ता मात्र बाँकी छ अब यो काम गर्ने, होइन।
सिपमूलक तालिम गोष्ठीहरू गरेर सम्बन्धित निकायमा पनि यसको जगेर्ना पुस्तान्तरणको लागि पहल गर्ने योजना बनाएको।
टक्सार बजारमा सयौंको संख्यामा रहेको धातुका सामान बनाउने उद्योग हाल 4-5 वटामा सीमित भएका छन्। बसाइसराईको तीव्र रहेको यो ठाउँमा घर भत्किने अवस्थामा पुगेका छन्। धातु कलाको ख्यातिका कारण ललितपुरको पाटन सहरको झल्को दिने टक्सार बजार सुनसान भन्दा भोजपुरको चिनारी नै हराउँदै गएको छ। कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, टक्सार, भोजपुर।
विद्यार्थीले राजनीति गर्नु हुन्छ कि हुँदैन छुट्टै बहसको विषय हुन सक्छ, तर नेपालको राजनीतिक परिवर्तनमा विद्यार्थीको भूमिका महत्त्वपूर्ण छ। 14 वर्षपछि क्याम्पसहरूका स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने भएपछि देशभरका विद्यार्थी उत्साहित छन्। दाङका सबै क्याम्पस प्रशासनले निर्वाचनको तयारी गरिरहेका छन् भने विद्यार्थी संगठनहरू उम्मेद्वार तथा स्वतन्त्र विद्यार्थी युनियनको भूमिकाको चर्चा परिचर्चामा जुटेका छन्।
2065 सालमा पहिलो पटक सोभियु निर्वाचन भएको दाङमा त्रिभुवन विश्वविद्यालय र नेपाल संस्कृत विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त 7वटा क्याम्पसलाई विद्यार्थी संगठनले आफ्नो उपस्थिति देखाउने थलोको रूपमा लिएका छन्। सोभियु निर्वाचन हुने भएपछि दाङका 7वटा ठूला र 17 निजी क्षेत्रका क्याम्पसले निर्वाचनको तयारी तीव्र पारेका छन्।
त्रिभुवन विश्वविद्यालयको राप्ती अञ्चलको एकमात्र आङ्गिक क्याम्पसमा चाहिँ चैत्र 5 गते हुन गइरहेको सोभियोको निर्वाचनमा माथिको अथवा केन्द्रको चाहिँ निर्देशिका अनुसार कार्यक्रम अगाडि बढिरहेको छ। त्यही सन्दर्भमा चाहिँ निर्वाचन समितिको पनि हामीले यहाँ गठन भइसकेको छ।
लामो समयसम्म सोभियु पदाधिकारी विहीन हुँदा विद्यार्थीको पक्षमा वकालत गर्ने मञ्च नभएको तथा विद्यार्थी नेतृत्व कमजोर हुँदै गएको महसुस गरेका विद्यार्थी संगठनहरू यस पटकको सोभियु निर्वाचन जसरी पनि सम्पन्न गर्नुपर्ने पक्षमा छन्। सोभियुमा आफ्नो संगठनलाई निर्वाचित गर्ने रणनीतिमा विद्यार्थी संगठनहरूले क्याम्पसमा गतिविधि बढाइरहेका छन्।
सबै तहमा चाहिँ आफ्नो तरिकाले इकाइ गठनकादेखि लिएर क्लासगत इकाइ गठनदेखि लिएर अब चुनावी रणनीति अपनाउनेदेखि लिएर घोषणापत्रका कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ नेपाल विद्यार्थी सङ्घले आफ्नो तर्फबाट खटिरहेको कुरा छ।
यो लामो समयपछि चुनावी प्रक्रियामा अगाडि बढेको हुनाले यो सोभियोकै अस्तित्व सङ्कटमा परेको स्थिति थियो। तथापि अहिले हामी साङ्गठनिक रूपमा सबै सङ्गठनहरू र हाम्रो सङ्गठनबाट सोभियोका लागि एकदमै तयारी अवस्थामा रहेका छौँ।
सोभियुको निर्वाचन नहुँदा क्याम्पसहरूमा विद्यार्थी संगठनका गतिविधि हुन छाडेपछि विद्यार्थी राजनीति गर्ने उमेरकाले समेत दलभित्रै भूमिका खोज्नुपर्ने अवस्था आएको विद्यार्थी नेताको अनुभव छ।
अब लामो समयदेखि चाहिँ एउटा सोभियु नभएको, अब चाहिँ हुँदाखेरि एउटा नवनिर्वाचित आउनेले चाहिँ अलिकति यो विद्यार्थीहरूको हकहितको लागि चाहिँ मेन पोइन्टहरू चाहिँ उठाउनुहुन्छ भन्ने चाहिँ एउटा उत्साहजनक चाहिँ विद्यार्थीहरूलाई लागिरहेको छ।
कतिपय क्याम्पसका विद्यार्थीले संगठन भन्दा बाहिरबाट स्वतन्त्र रूपमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। नेतृत्व विकास र शैक्षिक सुधारका लागि सोभियुमा जान चाहेको उनीहरूको भनाइ छ।
हामीले चाहिँ कुनै पनि राजनीतिक दलसँग समावेश नभएर राजनीतिबाट आफ्नो कलेजलाई चाहिँ अलि परै राख्ने हिसाबले स्वतन्त्र भनेर एउटा व्यक्ति उठेको थियौँ र अहिले स्वतन्त्र स्वतन्त्र मिलेर एउटा टिम बनेको छ।
देशैभरका क्याम्पसहरूमा आगामी चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।